नेपालमा 22 दिन क्वारेन्टाइनमा बसेर घर फर्किएका युवामा पनि घर आइसकेपछि कोरोना भाइरस पोजिटिभ देखिएको छ। दर्शकहरू, भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा थप 3 जनामा कोरोना भाइरस भेटिएको छ। धादिङ र काभ्रेमा गरी जम्मा 3 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। धादिङ ज्वालामुखी गाउँपालिका स्थित स्वास्थ्य केन्द्रमा एक 27 वर्षीय युवकको र्यापिड डायग्नोस्टिक टेस्ट किटमा परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको छ। ज्वालामुखी 3 अमलगाई निवासी ती युवक गत फागुन 20 गते मार्च 4 मा दक्षिण कोरियाबाट नेपाल फर्किएका थिए। विदेशबाट फर्किएका सबैलाई द्रुत परीक्षण गर्ने योजना अनुसार परीक्षण गर्दा पोजिटिभ देखिएको ज्वालामुखीका स्वास्थ्य संयोजक सुजन श्रेष्ठले बताए। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार थप परीक्षणका लागि उनलाई सदरमुकाम स्थित अस्थायी आइसोलेसनमा राखेर स्वयं राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको छ। फागुन 20 मा नेपाल आएका उनलाई चैत 2-3 गते नै ज्वरो आएको बताइएको छ। उनलाई परिवार लगायत छर छिमेकले क्वारेन्टाइनमा जान आग्रह गरेका थिए। उनले आफू हेटौँडामै 2 हप्ता बसेर आएको भनेर पन्छिएका थिए। स्थानीयहरूले गुनासो गरेपछि त्यति बेलै स्थानीय स्वास्थ्य संयोजक सुजन श्रेष्ठलाई लिएर घरमै गएका वडाध्यक्ष रुद्रमान श्रेष्ठलाई आफूले चर्को गर्मीमा गाईको मही पिएको सामान्य ज्वरो आएको भनेर सफाई दिएका थिए। उता काभ्रेमा 2 जनालाई पनि कोरोना पोजिटिभ देखिएको छ। काभ्रे वैदेशिक रोजगारीबाट फर्केका 2 युवामा र्यापिड डायग्नोस्टिक टेस्ट आरसीडी किटबाट गरिएको कोभिड-19 को परीक्षणको नतिजा पोजिटिभ आएको छ। संक्रमण देखिएपछि बेथानचोक गाउँपालिका र मण्डनदेवपुर नगरपालिकाका ती युवाहरूलाई धुलीखेल अस्पतालमा आइसोलेसनमा राखिएको छ। स्वाबको नमुना सङ्कलन गरी परीक्षण गर्ने स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। बेथानचोक 5 का ती युवा चैत 9 गते भारतबाट स्वदेश फर्किएका थिए। त्यसै मन्दनदेवपुर नगरपालिका 3 का 23 वर्षीय युवा भने चैत 7 गते नगरपालिकाले तयार गरेको क्वारेन्टाइनमा 22 दिन बसेर उनीहरू घर गएका थिए। उनीहरूको सम्पर्कमा आएकाहरूलाई पनि क्वारेन्टाइनमा राखिएको छ। चैत 1 गतेदेखि विभिन्न मितिमा स्वदेश फर्केका जिल्लाभरका 251 जनाको द्रुत परीक्षण भइरहेको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिए। फागुन 1 गतेदेखि चैत 9 गतेसम्म नेपाल फर्किएका 13वटै स्थानीय तहका स्वास्थ्य शाखा र धुलीखेल अस्पताल मार्फत निगरानी गरिएको छ। यो सँगै नेपालमा कोरोनाका बिरामीहरू धमाधम वृद्धि भइरहेको छ। नेपालमा 22 दिन क्वारेन्टाइनमा बसेर घर फर्किएका युवामा पनि घर आइसकेपछि कोरोना भाइरस पोजिटिभ देखिएको छ।